हरेक वर्ष जसो कहीँ न कहीँ कसै न कसैलाई प्राकृतिक विपत्तिले बिल्लीबाठ बनाइछाड्छ। समयमै मौसम पूर्वानुमान नहुँदा सरकारी लगानी बेकामे भइरहेको थियो भने मौसमविदहरूले पनि नराम्रोसँग आलोचना खेप्दै आएका थिए। सरकारको जल तथा मौसम विज्ञान विभागले पानी पर्छ भनेको दिन घाम लाग्ने र मौसम सफा रहन्छ भनेको दिन पानी पर्ने गरेको कैयौँ घटनाले मौसमको भविष्यवाणीलाई मजाकको विषय बनाएर खिसीट्युरी गरिन्थ्यो। त्यस्तै प्रभावकारी पूर्वानुमान नहुँदा मुलुकले जनधनको ठूलो क्षति बेहोर्दै आएको पनि असत्य होइन, जसका कारण मानिसहरू मौसमविदलाई भन्दा बढी ज्योतिषहरूलाई विश्वास गर्थे, आकाशतर्फ हेरेर भविष्यवाणी गर्थे। तर अहिले अवस्था फेरिएको छ। नेपालमा मौसम पूर्वानुमान प्रणालीमा प्रविधिको बढ्दो उपयोग र नवीनतम उपकरणहरू मार्फत गरिने विश्लेषणले गर्दा मौसम विभागले आम मानिसको विश्वास जित्न थालेको छ। गत 17, 18 र 19 असोजमा देशभर परेको अविरल वर्षा र त्यसमा विभागले गरेको पूर्वानुमानले आम सर्वसाधारणलाई विभागप्रति थप विश्वास पैदा गरेको छ।
प्रविधि र विभिन्न किसिमका सङ्कलित डाटाहरू, तथ्याङ्कहरू अनि त्यसको विश्लेषणहरू होइन, यो समग्र चिजहरूले चाहिँ यसलाई यो प्रभावित गर्ने गर्छ। त्यसकारण मौसम पूर्वानुमान भनेको कुनै एउटा त्यसै हचुवाको भरमा गर्ने भन्दा पनि एउटा चाहिँ निश्चित तथ्याङ्क विश्लेषण र विभिन्न किसिमको स्रोतहरूबाट लिएका विभिन्न प्राप्त जुन सामग्रीहरू, जस्तो अहिले हामीसँग चाहिँ रियल टाइम मौसमी केन्द्रहरू छन् होइन, जहाँबाट यो 24 घन्टा रियल टाइममा चाहिँ हाम्रो तथ्याङ्कहरू प्राप्त हुने गर्छन्, त्यो तथ्याङ्कहरू पनि हामी विश्लेषण गर्छौँ। त्यस्तै भूपूर्वबाट प्राप्त तथ्याङ्क तथा बादलका तस्बिरहरू छन्, त्यसलाई पनि हामी विश्लेषण गर्छौँ। त्यसपछि गणितीय मौसम पूर्वानुमान त्यसको पनि हामी प्रयोग गर्छौँ। त्यसपछि हामीसँग राडार छ, राडारको सूचनाहरू पनि हामीले त्यो विश्लेषण गर्ने गर्छौँ। भन्दाखेरि समग्र धेरै हामीसँग त्यस्ता किसिमका प्रविधिहरू भए, त्यस्ता तथ्याङ्कहरू भए, त्यो सङ्कलित तथ्याङ्कको आधारमा चाहिँ मौसम पूर्वानुमान चाहिँ र पूर्व सूचना भनौँ होइन, यो चाहिँ विगतभन्दा चाहिँ सुधारेको अवस्था भएको कारण यही नै हो।
विज्ञानका अघि मौसमको विषयमा अनावश्यक भविष्यवाणी गरेर अफवाह फैलाउने ज्योतिषहरू नाङ्गिए। पहिले तिनै ज्योतिषहरूलाई विश्वास गरेर मौसमविदको पूर्वानुमानलाई होच्याउनेहरूले अहिले तिनै ज्योतिषमाथि प्रश्न गरे। जल तथा मौसम विज्ञान विभागले पछिल्लो समय अत्यन्तै वैज्ञानिक र विश्लेषणात्मक ढङ्गले मौसमको पूर्वानुमान गर्ने गरेको छ। केवल अनुमानमा आधारित नभई तथ्य, तथ्याङ्क र विश्लेषणमा आधारित भएर विभागले मौसम पूर्वानुमान गर्ने गरेका कारण पछिल्लो समय आम सर्वसाधारणले पनि विभागलाई विश्वास गर्न थालेका छन्। अहिले आम नेपालीले विभागलाई विश्वास मात्र गर्न थालेका छैनन्, विभागले दिएको निर्देशन र चेतावनी अनुसार आफूलाई सजग बनाउन समेत थालेका छन्।
सामान्य हिसाबमा जुन हामी सफ्टवेयर चलाउँछौँ नि कम्प्युटरमा होइन, कम्प्युटरमा कुनै काम गर्छौँ हामी, एउटा कुनै सफ्टवेयर चलाउँछौँ, सफ्टवेयर चलाउनलाई त्यसलाई निश्चित एउटा डेटा दिनुपर्ने हुन्छ। डेटा चाहिँ विभिन्न खालका अब हाम्रो यो मौसम सम्बन्धी विभिन्न खालको तथ्याङ्क, जस्तो अहिले मैले भने हाम्रो रियल टाइम डेटाहरू छ, तपाईँको मौसमको अवस्था के छ भनेर 24 घन्टा तपाईँको त्यस्तो प्राप्त डेटाहरू भए, त्यसपछि वायुमण्डलीय डेटा, अरू डेटाहरू भए, त्यस्तै किसिमको डाटा सङ्कलित डेटाहरू त्यो यहाँ नेपालको मात्रै होइन कि नेपालको एउटा मौसम पूर्वानुमान गर्दा नेपालभन्दा बाहिरका ठुलो क्षेत्रका त्यो डेटाहरू पनि तपाईँको हामीले त्यसमा चाहिँ इनपुटको रूपमा दिनुपर्ने हुन्छ। इनपुटको रूपमा दिएपछि अनि त्यो मोडल चाहिँ मोडल भने एउटा सफ्टवेयर जस्तो भयो, त्यो रन भइसकेपछि सर्टेन समयसम्म त्यो रन हुन्छ, रन भएपछि उसले चाहिँ त्यो प्रोडक्ट चाहिँ जेनेरेट गर्ने भयो। अहिले विश्वभरि नै यो खालको गणितीय मौसम पूर्वानुमान गर्ने प्रविधि प्रचलित छ र अहिले त विभिन्न बाहिरको विदेश सबै एजेन्सीहरू विभिन्न अब सरकारी गैर सरकारी विभिन्न खालका त्यस्ता किसिमका यो मौसम सम्बन्धी निकायहरू जुन छ त्यो निकायहरूबाट यही यस्तै किसिमको गणितीय मौसम पूर्वानुमान प्रयोग गरेर नभए जस्तो हामीले हेरौँ न, अब कतिपय अब एजेन्सीहरू त्यस्ता खालका निकायहरूले चाहिँ जुन हामीले पनि गर्छौँ त्यो अहिले सिटी फोरकास्ट गर्छौँ क्या, होइन, विभिन्न सहरको पूर्वानुमान गर्छौँ। अब त्यो पूर्वानुमान गर्नलाई त्यो प्रत्येक सहरको पूर्वानुमान गरेर मान्छे म्यानुअली भनौँ, म्यानुअली चाहिँ सम्भव हुँदैन। त्यो चाहिँ सबै के भन्छ गणितीय मौसम पूर्वानुमानमै आधारित हुने हो। त्यस कारण त्यो त्यस्ता प्रविधिहरूको प्रयोग गरेर नै मौसम पूर्वानुमान गर्न सकिने, धेरै ठाउँहरूको एकैचोटि गर्न सकिने त्यो खालको अवस्था चाहिँ सहज भएको छ अहिले चाहिँ।
हाल विश्वभर प्रचलित गणितीय मौसम पूर्वानुमान प्रणाली नेपालले पनि अपनाएको छ, जुन मोडलले विभिन्न स्रोतबाट प्राप्त डाटाहरूलाई इनपुटको रूपमा लिएर कम्प्युटर प्रणालीमा विश्लेषण गर्छ। त्यसपछि निश्चित अवधिसम्म मोडल रन गरेर आवश्यक पूर्वानुमान गरिन्छ। अहिले विभागले स्याटेलाइटबाट पनि काम गरिरहेको छ। खास गरी चाइनाको भू उपग्रहबाट प्राप्त बादलका तस्बिरहरू र जापानी स्याटेलाइटबाट प्राप्त भू उपग्रहका तस्बिरहरूको विश्लेषणका आधारमा मौसम पूर्वानुमान गर्ने गरिएको छ। काठमाडौँमा रहेको जल तथा मौसम विज्ञान विभागको केन्द्रीय कार्यालय र माताहतको मौसम पूर्वानुमान महाशाखा साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्ट्रोल टावरबाट धेरै कामहरू हुने गरेका छन्। त्यहाँ रहेका चीन, भारत र जापानका स्याटेलाइट इमेज एवं वेबसाइटबाट धेरै काम हुने गरेको छ। आधुनिक प्रविधिको उपयोगसँगै नेपालमा मौसम पूर्वानुमान 80 देखि 85% मिल्ने गरेको विभागको दाबी छ।
विश्वमा प्रविधि सधैँ एकनास रहँदैन। यो बिस्तारै यो प्रतिदिन प्रत्येक वर्ष यो प्रविधिमा चाहिँ नयाँ नयाँ किसिमका प्रविधिहरू आउँछन् बजारमा होइन। र त्यो प्रविधि जस्तो अहिले हामीले पछिल्लो चरणमा हेर्ने हो भने हाम्रो एआई भन्छौँ, अहिले हरेक क्षेत्रमा एआईको प्रयोग भएको छ। अब हामीले पनि यो मौसम पूर्वानुमानमा पनि एआईलाई चाहिँ बिस्तारै हामी अब त्यसलाई प्रयोग गर्नेतर्फ हामी अगाडि बढ्ने अवस्था, हामीले त्यो किसिमको छलफल, त्यो किसिमको अध्ययनहरू हामी अगाडि बढाइरहेछौँ। त्यसो भयो भने अब त्यो बाहेकको अरू थप अरू त्यस्ता किसिमका नयाँ प्रविधि जुन यदि आउँछ बजारमा भने त्यो प्रविधिलाई पनि हामीले उपयोग गर्न सकियो भने मौसम पूर्वानुमानमा चाहिँ सुधार गर्न सकिने अवस्था रहन्छ, अझ योभन्दा पनि अझै राम्रो बनाउन सक्ने अवस्था रहन्छ। सेटेलाइटको चाहिँ अहिले हामीले खास गरी दुईवटा सेटेलाइटबाट चाहिँ खास गरी एउटा चाहिँ चाइनाको छ होइन, चाइनाको भूगर्भबाट प्राप्त बादलका तस्बिरहरू, अर्को चाहिँ हाम्रो जापानिज सेटेलाइटबाट प्राप्त भूगर्भका तस्बिरहरू, त्यसको विश्लेषणको आधार हामी चाहिँ मौसम पूर्वानुमान गर्छौँ। त्यो अहिलेलाई पर्याप्तै छ। खास गरी राडारको सन्दर्भमा यहाँले कुरा गर्नु, राडारको हामीसँग जम्मा देशभरि तिनवटा राडार छ। एउटा उदयपुरमा छ, अर्को पाल्पामा छ, अर्को सुर्खेतमा छ। अहिले उदयपुर र पाल्पा दुईवटा चाहिँ हाम्रो सञ्चालनमा छ भने सुर्खेतको चाहिँ अहिले सञ्चालनमा छैन। र नेपालको सन्दर्भमा कुरा गर्दा यो तिनवटा राडार चाहिँ हामीलाई अहिले पर्याप्त नै छ। यो तिनटै राडार हामी सुचारू गर्न सक्यौँ भने त्यसबाट आउने जुन तथ्याङ्क अथवा सूचना छ त्यसको विश्लेषण आधारमा चाहिँ मौसम पूर्वानुमान गर्नलाई हामीलाई पर्याप्त। जनमानसमा चाहे सर्वसाधारण चाहे अरू विभिन्न खालका सरकारका निकायहरू होइन, सङ्घ संस्थाहरू सबैबाट राम्रै खालको प्रतिक्रिया भएको छ। तर यसमा के भने समयानुकूल सुधार गर्दै लानुपर्छ। प्रविधिको कुरा आयो, प्रविधि मात्रै होइन, फेरि जनशक्तिको पनि कुरा छ। कतिपय प्रविधिहरू तपाईँको सञ्चालन गर्नलाई तपाईँको दक्ष जनशक्तिहरू पनि चाहियो, अनि जनशक्तिहरू पनि पर्याप्त मात्रामा, किनभने विगतको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिको भन्दाखेरि तपाईँको मिडियाहरू पनि यत्तिकै छ, त्यसरी अरू निकायहरू पनि सरकारबाट निकायहरू पनि त्यस्तै छ, फेरि त्यस बढेको छ, बढोत्तरी भएको अवस्था। त्यो मात्रै होइन कि अहिले खास गरी हामीले विगतमा 20-25 वर्षमा यता हेर्दाखेरि चाहिँ मौसममा पनि पर्याप्त एकदम प्रशस्तै उतार चढावहरू आएको छ। अहिले हामीले यस्ता किसिमका उतार चढावलाई चाहिँ अब यो वातावरण परिवर्तन भन्छौँ नि होइन, क्लाइमेट चेन्ज भन्छौँ, क्लाइमेट चेन्जसँग जोडेर पनि हेरेका छौँ। अब वर्षा हुने प्रकृति पनि फरक भएको छ, अवस्था छ। मौसमको जुन साइकल छ, मौसमको चक्र छ, मौसमी चक्र पनि अलि फेरबदल भएको अवस्था छ। त्यसले गर्दा विभिन्न क्षेत्रमा जस्तो कृषि भनौँ होइन अथवा अन्य क्षेत्रहरूमा पनि त्यत्तिकै नकारात्मक प्रभाव पनि परेको छ। त्यस कारण यो सबैको यो चिन्ता र चासोको विषय भएको छ मौसम भन्ने चिज। त्यो कारणले गर्दाखेरि पनि सबैको चासो रहेको कारणले गर्दा पनि धेरै यस्ता किसिमका विभिन्न क्षेत्रहरूबाट, सेक्टरहरूबाट मौसम सम्बन्धी सूचनाहरू अद्यावधिक लिने, जानकारी लिने, सूचना लिने होइन, त्यस्तो खालको एउटा किसिमको मान्छेमा एउटा त्यो एउटा प्रवृत्ति भनौँ अथवा त्यो खालको अभ्यास पनि विकास भएको अवस्था छ क्या।
प्रविधिको विकाससँगै अब मौसम पूर्वानुमानमा एआई प्रविधिको प्रयोग गर्ने तयारी समेत विभागले गरिरहेको छ। नेपालमा मौसम पूर्वानुमान प्रणालीले पछिल्लो समय वैज्ञानिक र प्राविधिक सुधारका माध्यमबाट उल्लेखनीय प्रगति गरिरहेको हो। यसलाई अझ सशक्त र भरपर्दो पूर्वानुमान प्रणाली बनाउन नयाँ प्रविधि, जनशक्ति र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक देखिन्छ।
एआई सहितको नयाँ प्रविधिलाई समेट्दै गएमा विभागको मौसम पूर्वानुमान थप विश्वसनीय र प्रभावकारी बन्दै जानेछ।